नमस्ते, गुड मर्निङ। आज भ्लग मैले सुरु गर्दैछु किनकि विष्णु त आपासँग जानुभएको छ गाडी सर्भिसिङको लागि, त्यही भएर आज मैले सुरु गरेको। सुरु गर्नुको कारण चाहिँ के भने आज मेरो साथी आउँदैछ। मेरो साथी चाहिँ हामी स्कुलसँगै पढेको, गर्ल्स स्कुल। अन्तखेरि हामी चारजना थियो साथी त्यति बेला। लक्ष्मी जो आज आउँदैछ मलाई भेट्नु, अन्त डोमा सीमा, डोमा शेर्पा गोर्खाल्यान्डमा बस्छ जरौला। सीमा चाहिँ छैन अहिले, सीमा चाहिँ अब साथी चाहिँ बितेर गयो। अन्त अहिले हामी तिनजना छु साथी, तर भेट चाहिँ हुँदैन किनभने म यता सिलगढीमा बस्छु, उनीहरू उता दार्जिलिङमा बसेकोले गर्दा त्यति भेट हुँदैन। कोही कोही बेला यसो फोनमा बात चाहिँ हुन्छ। अन्तखेरि अहिले मेरो साथी चाहिँ यता उसको छोरीकोमा आएको रहेछ नि त, के अरे पर सालबारी त्यहाँ बस्दो रहेछ। अन्त हिजो सानो काम थियो र हामी त्यहाँ गएको थियो, उसलाई पनि भेटेर आएँ। अन्त आज मैले साथीलाई चाहिँ बोलाएको छु यता लन्चमा। मेरो साथी भेना, अन्त नानी, मेरो साथीको छोरी ज्वाइँ र नानी छ नाति, उनीहरूलाई चाहिँ आज दिउँसो लन्चमा बोलाएको छु मैले। फेरि त्यसको लागि अलिअलि तयारी गर्दैछु, हेर्दै गर्नु होला के के हुन्छ कसो हुन्छ। अहिले मेरो साथी आएपछि म तपाईँहरूलाई भेटाउँछु नि। ए उयो हेर न, हाम्रो नाति,
सबसे सिधा नातिहरूमध्येमा एउटा।
मेरो नाति हो, मेरो साथी, मेरो साथीको छोरी, नाति, मेरो भेना यहाँ।
तिम्रो? ल, तपाईँहरू कति वर्ष बाद भेट्नुभयो?
धेरै वर्ष भयो है कति वर्ष?
यसरी चाहिँ झाकल झुकुल त भेट्छ, झाकल झुकुल पनि कति वर्षमा भेट्नु।
कति वर्ष भयो नि?
तिम्रो कहिले बिहा भएको?
ल उपल्लो चाहिँ
18मा तपाईँहरू भेट्नु भएको।
18मा बिहा भयो, 18मा भेटेको, त्यहाँबाट भेट्नु भएको।
त्यहाँबाट भेट्नु, त्यहाँबाट त यो र मेरो दुश्मन जतिकै थियो नि त।
म यत्तिको सिधा 18मा बिहा भयो, त्यहाँदेखि नानी भयो, यति साह्रो कम्ती पुरा सिधा छ नानी, तर यति चाहिँ खुसी लाग्यो, यतिको नानीहरू सिधा चाहिँ हुनुपर्छ।
अहिले भेट्नु आएन म त। गुड भयो, नाम सोधिदेऊ।
गुड भयो। तपाईँको नाम भनिदिनुहोस्। के अरे?
Iwan Putra.
ए इवान प्रधान।
मेरो साथीहरू चाहिँ लन्च गरेर पनि फर्किसकेको छ। अनि हाम्रो पनि एकछिन फुलबारीमा काम थियो र निस्केको हामी पनि। अन्त फुलबारीमा अलिकति काम त्यो गरेर अन्त फर्किँदा चाहिँ फेरि गाजलडोबा पनि एकछिन घुम्नु जाउँ न भन्ने सल्लाह भएर अब गाजलडोबापट्टि लागेको हेर्नु।
के हो ड्याम चाहिँ? यो होइन नि, होइन, यो त पानी छोड्ने मात्रै होला।
यो ड्याम चाहिँ पर टिस्टामा ड्याममा आएको छ हो। टिस्टाबाट यो पानी ल्याएर चाहिँ महानन्दमा पुऱ्याएको छ।
ए, महानन्दाको पानी पनि दार्जिलिङ भएर आउँछ होइन?
कस्तो दार्जिलिङमा अब?
दार्जिलिङकै पानी आएको होइन?
हाम्रो घर पछाडिको जुन चाहिँ अस्ति हामी खेल्नु गएन खोला पिकनिक गएन,
अँ, त्यो त महानन्दा आएको चाहिँ कहाँबाट हो?
त्यही त महानन्द पहाडबाटै आएको नि, खरसाङको चेपबाट।
टिस्टा त उताबाट आएको,
महानन्द खरसाङको चेपबाट आएको हो।
बालासन उताबाट आएको, दुईटाको बिचमा चाहिँ के हो त अनि?
नानीहरूलाई यहाँ ल्याएको है हामीले अस्ति नै
को नानीहरूलाई
अदुवा
अदुवा ल्याएको छैन,
छैन है।
अब एक दिन ल्याउनुपर्छ तिनीहरूलाई।
झिँगेमा झिँगे माछाहरू
त्यहाँको भएन नि त,
यहाँको लोकल हो भन्छ, लोकल मार्केट
भरेको लागि लगिराख्नुपर्छ बुझ्नु त।
कस्तो छ त यहाँ त? सरी। हुन्छ, कहाँ गएको दिनु? यतामा छ नि, उताबाट जानु, परबाट जाउँ न। सुकेर हेर टिस्टा,
त्यस्तो त
टिस्टा ब्यारेज गजलडोबा बर्खामा चाहिँ।
डल्लै ड्याम्मै हुन्छ यो। अस्ति नै हामी आउँदा पनि ड्याम्मै थिएन नि त, ड्याम्मै थियो कि बिचमा अलिकति जमिन थियो कि त्यहाँनिर चाहिँ उयो गर्दै थिएँ, माछा मार्ने गएको थिएँ है। यसो केही यसो बोट हुँदैन, त्यो लिएर चाहिँ माछा मार्नु गएको त्यहाँनिर उपर उपर।
कहाँनिर?
अस्ति नै हामी आउँदा अहिले पुरा बल्ल भएछ त अन्त। यो बल्ल यति साह्रो थिएन
बल्ल भएको होइन हौ, पानी हराएको।
तिमी के भन्छौ?
नि पहिला। First time.
है। किन भन त यो पहिला थिएन नि यस्तो, यो अस्तिको त्यो उयो
थिएन। आज हामी एकछिन फुलबारी जाने काम थियो। हामी घर परिवार त होइन, दाजुभाइ बहिनीहरू। त्यति नै बेला चाहिँ टक्कै फेरि गजलडुब्बा पनि जाउँ है भनेर प्लान भयो। अचानक बाटोमा आउँदा आउँदै अन्त निस्केर आएको नि। आमामामामामा है, सबै फ्रेस छ अरे यहाँनिर। लु
सङ्गठनमा
गजलडुब्बा स्पेसल फ्रेस चोगा अरे दिनु, फ्रेस चोगा
भोइस ओभर त भरिहाल्छ नि आरामले।
नखाने ट्याम्मै भइरहेछ नि त।
भाइ सब मजा आउँदैन।
उयो पनि रहेछ गङ्गेटामै।
क्र्याब सुदीप ट्राई गर्ने किन हौ यो? लु बाटोमा घुम्दा घुम्दै ठिक्कै भाइको साथीहरू पनि भेटिहाल्यो, भाइको कलिगहरू। दिनु अहिले त हाट जस्तो भएछ।
यति बेला यस्तो हुँदो रहेछ है। यो चाहिँ ठुलो खोलाको बच्चा अरे, यो चाहिँ भाइले भने, उसले भने यो ठुलो खोला, यसको त्यसको बच्चा यो।
कसले भने?
उम्लेको हेर त,
कहाँ घुमेको?
उम्लेको होइन हौ, पोतबाट पानी छोडेपछि यता भगवती बनिएको।
उम्लेकै लाग्छ नि त।
एउटा फेरि फोटोमै रहेछ यिनीहरू।
सबजना फोटोमा बिजी बिजी छ, म चाहिँ एकदम मेरो बुढाको फलो फलो गर्दै पछि पछि आउँछु, पछि पछि। मौसम का जादु है। अब हामी गएको बोटिङको लागि, तर बोट चाहिँ चढ्नु सक्दैन हामी, डर लाग्छ।
को सक्नु के अरे?
अब हामी बोटिङको लागि गएको, तर बोटमा चढ्नु चाहिँ सक्दैन, हेर्ने मात्रै हो, किन मलाई डर लाग्छ। किन हामी त उपर रहेको गाडी
ऊ पर राखेको साइकल कुदाउनु जाउँ भनेको त छैन पो रहेछ। अब यो त्यसै सकेको पाँचवटा मात्रै रहेछ यो टुर रुट उयसमा ट्रिपमा गएको रहेछ नि त।
होइन होइन, कलकत्तामा पनि म डराएर गरेन नि त है।
ऊ सुदीप अगाडि, सुदीप यता हेर्दै अरे हौ, तिम्रो नानाले सुदीप खै भन्दैछ।
लाइभ हुन्छ
Not like भरे बेलुकाकै
होइन, यसो कपडा पनि खै ठुलो अलिक उयो भएको क्या राउन्ड पिकनिकहरू जाँदा ओर्दा क्या गरममा एकदम उयो हुन्छ नि त। अस्ति बागडोग्रामा खोजेको पाएन, सानो खालको मात्रै पाएँ नि त। मैले दार्जिलिङमा दिएको छु त्यस्तो, भोलि पर्सि दार्जिलिङ जाँदा
के चाहिँ ह्याट
किनिराख्नु पर्ने रहेछ।
ए यतापट्टि
यतापट्टि सानो खोलामा, यता ठुलोमा हुँदैन नि।
मजा आउँछ।
अब
दामी हुन्छ नि यहाँ बोटिङ भित्र।
हो के त अन्त?
ऊ परबाट आएको कस्तो राम्रो देखेको हेर न।
बोटिङ चाहिँ यहाँ रहेछ। ल अब खै बोटिङ गर्ने सल्लाह गर्दैछ। अब हाम्रो सुदीप भाइको सोध्नु हुँदैछ के हो कसो। यहाँ बोटिङ बोटिङ भन्दै बनाउँदैछ। बोटमा चढ्न डर छ नि भयो अरे।
म लड्छु होला।
ठिकै छ त। मिले चढ त्यहाँदेखि भाउजूलाई तर पर जाऊ पर जाऊ, उफ्रिँदै जाउँ न है त्यो।
यतापट्टि फर्केर बस्नु।
पर्छ बाबा, लड्छ, ऊ पर्छ भन्दैछ।
लड्दैन हौ उसले, अब ठेल्छ नि यहाँबाट। Half round,
O full करना है तो ड्राइवर को बोल दीजिएगा।
thank you. पहले हाफ में ट्राई करेगा, फिर अच्छा लगेगा तो फिर वापस आके फिर फुल करेगा। लु त सब पानीमा डुबाउँ भने त्यहाँ डुबाउने काम उयो त आ उनीहरू हेर्न फेरि।
डुब्छ पानीमा
ल्याएन नि कभर। हामीले डुब्मा हाल्नु
लु खै लु
पानी अन्त जमेको पानी मजा आउँछ नि।
ल हाम्रो भैया ओ माझी रे
अपना किनारा नदिया की धारा रे।
लु
ओ माझी रे अपना किनारा, ओ माझी रे। गहिरो छ नि यो पानी त। कुन चाहिँ गीत गाउनु?
मलाई चाहिँ पौडी खेल्न आउँदैन, मैले पहिला भनिदिइराखेको।
ओ माझी रे अपना किनारा
मेरो फोटो खिच्नु। ऊ यहाँ उता हेर्दैछ। को हो?
नदियों की धारा रे। डरले चाहिँ यहाँ चाहिँ पक्रिरहेको
के अरे
यहाँ न पक्रेको उसलाई चिमाटिसकेको छ। न न न
के भन्छ? परे पारे हुँदैन नि, उसले के घुमाउँछ नि, ऊ त्यहीँ बस्छ। ऊ कहाँ यता आउँछ त अन्त? तिमी त ब्याक सिट भन्छ, ब्याक सिटमा बस्छ।
फर्किँदा दामी आउँछ
अगाडि दादाले खिचिरहेको छ, तिमी त दिइहाल्छ नि भरे।
भरे।
साइलो में चल
ओ यो मान्छेले झन् के हो, के ल्यायो?
के अँ त्यही हो नि, बिहाको सुटिङ होला नि त,
सुटिङ गर्दैछ क्या हो? ए फोटो सुट
प्री म्यारेज फोटो।
भनेको त फोटोसुट चल्दो रहेछ।
फोटो त हो नि त, भिडियो थोरै हो नि त।
ए दुईटा सँगसँगै ल्याएको रहेछ नि त।
कहाँ हुन्छ?
ऊ उता र उता।
हामी त मोबाइलहरू खिच्दैन नि।
अब अभी हमारा ये नाव अमेज़न की बीहड़ जंगलों को चीरता हुआ पानी की ओर से जा रहा है। यहाँ पर थोड़ा ध्यान से देखिए, कहीं एनाकोंडा ना आ जाए। वो देखो कहीं दूर शेर की आवाज भी सुनाई दे रहा है। ध्यान से देखिए इस दलदली इलाके को, यहाँ पर अधिकतर घड़ियाल पाया जाता है। ये घड़ियाल जिसके बड़े लंबे लंबे दांत होते हैं।
तिमीले त भन्नु मिल्दैन, तिमी त हामीभन्दा मोटो भइसकेको छौ।
कसलाई भनेको
हामीलाई भन्दैछ।
के अरे?
दुईटा पान्डा अरे क्या, नभने पनि हुन्छ अरे।
होइन, उता भुइँवालो हो नि त। म त स्लिम छु, मलाई त प्रब्लम छैन।
ए ऊ त्यो लट्ठी टाकेको गाडीकोसम्म रहेछ हौ।
उही झन्डा छाउनु होला हौ।
इधर तक है ना भैया? ये चांद
ये चांद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, ये झील सी नीली आंखें।
कोई राज है इनमें गहरा
तारीफ करूं क्या उसकी जिसने तुम्हें बनाया।
ल झन्डा खोल्नु नि मैले।
ये चांद सा रोशन चेहरा,
यो बिस्तारै बिस्तारै अब घुम्नु थाल्यो। हाम्रो बोटले टर्निङ लिँदैछ, बाटो चेन्ज गर्दैछ। अघि हाम्रो पछि पछि आएको बोट फर्केर गयो।
के छिटो फर्काइसक्यो त?
उसमा लोड कम्ती छ, हाम्रोमा लोड बेसी छ। हाम्रोमा भालु, पाण्डा, हात्ती, गैँडा सब छ।
नलाउ न
मैले होइन, सुदीपले हल्लाउँदैछ।
अहिले भेट्छस्।
बिन्द्या न स्विमिङ खेल्नु आउँछ?
आउँछ नि।
त्यो अलिअलि चाहिँ त्यो पानी चाहिँ खानु सक्छ।
कति गर्छ तर यो अहिले गएर हिँड।
हिँडेर जान्छु भन।
अहिले पार भएपछि म भन्छु कतिको गएको।
पर पुगेपछि भन्नु निकाल्छ त्यहाँतिर।
ओ यहाँ माथि छ हाम्रो जुन,
आमा त के गर्ने भन्ने हुन्छ त्यहाँबाट।
यहाँ छ अर्को
अर्को जुन मेरो पछि बसिरहेको छ। टक्कै त्यो जुनको रिफ्लेक्सन चाहिँ यहाँ मुनि देख्नु हुँदैछ। लु अब बिस्तारै बिस्तारै बोट अगाडि बढ्दैछ, फर्केर आयौँ।
बोट त एकैछिनमा त्यहाँ पनि पुग्यो।
अन्त रात पनि पर्यो।
ए आउँदो रहेछ नि अरू पनि यति बेलामा है।
यति बेला चाहिँ यो बोटमा चाहिँ सानो लालटेन हुनुपर्ने कि दामी हुन्थ्यो है दिनु।
हजुर,
भरे बिहे
यस्तोमा होइन, ऊ यस्तो यस्तो छप्पर भएको
ऊ यस्तो छत भएकोमा चाहिँ लालटेन झुन्डिरहेको, यस्तोको पनि अगाडिपट्टि यस्तो लालटेनबाट टक्कै भएको भए। हामी फर्केको। यहाँनिर मेरो भाइ यता हेर्दैन हो एकपल्ट त। ए यस, ऊ चाहिँ फेरि बिग सको फ्यान हो कि, त्यसले गर्दा दुई टाउनी लुगा गर्छ। यहाँ मेरो मलाई चिन्नुहुन्छ, बिहानै पछि उसको अनुहार देखिरहेकै हो। ऊ यहाँ पछि मेरो बहिनी, यतापट्टि चाहिँ मेरो प्यारो सालो सुदीप भाइ। अन्त उहाँ त
माझीले
हाम्रो भैया, उसले बिचरा कति मेहनत गरेर गर्दैछ।
बुढा जाडो भयो
तपाईँहरू पनि यसो गजलडुब्बा आउनुभयो भने यसरी बोटिङ गरिदिनुहोस्। तपाईँहरूले बोटिङ गरिदिनु भयो भने कसैको घरको चुल्हा पनि जल्नु सक्छ। उहाँको नानीहरूलाई स्कुलहरू जानु यताउता खर्च हाम्रैबाट जाने हो। तपाईँहरू आफ्नो जीवनमा आनन्द पनि लिन सक्नुहुन्छ। बिस्तारै बिस्तारै सबै बोटहरू जाँदैछ, अझै पनि साँझ परे पनि हामी चाहिँ फर्क्यौँ, अरू चाहिँ जाँदैछ। लु त आइपुग्यो, ढुक्कै भयो होला है, ढुक्कै भयो।
भने नि मैले हो।
आम्मामामामामामा, त्यो टेक्नेमा बसेर चाहिँ टेकेर
र त
अरू अगाडि बसेर जाऊ तिमी एकपल्ट।
मजाले खिच सिन निकाल।
राख न त्यहाँ।
भन्दै थियो बिचराले।
आज मेरो बुढाले एकदम फोटोहरू बनाउनु हुँदैछ, निकाल्नु हुँदैछ। नानीको फोटोहरू निकाल्नु भएको अरे नानीको रुमको लागि। कति निकालिसक्यो बुढा?
निकाल्दैछु, यत्रो भइसक्यो, अब मात्रै छ, काट्दैछु।
खै देखाउनुहोस् त।
उतातिर देखाउन न, यहाँ छ त सेलरोटी पोल्दैछ।
होइन त्यो हातको पनि
पुरानो फोटो यो कति छ पहिलाको
पुरानो पुरानो फोटोहरू निकालिदिएको नानीको लागि।
रुमको, नानीको रुमको वाल खाली थियो कि, अन्त त्यो पुरा गरिदिउँ भनेर नि।
यो भाइले चियापत्ती ल्याइदिइराख्नु भएको छ।
खर्बु होइन,
थर होइन उयो ओकाइटी भाइले चाहिँ उयसमा काम गर्नुहुन्छ नि त।
ओकाइटी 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 चाइचुङको एचआर
चाइचुङको एचआर हुनुहुन्छ हाम्रो भाइ चाहिँ, देवर चाहिँ, मेरो देवर चाहिँ। अन्त अहिले ल्याउनु भएको रहेछ यो चियापत्ती दामी छ भाउजू भनेर टेस्टको लागि ल्याइदिनु भएको छ। अब टेस्ट गर्नुपर्छ यो चियापत्ती पनि अहिले।
किनेर ल्याइदिएको नि, फोकट होइन।
किनेर त अन्तखेरि एचआर भन्दामा कहाँ फोकटे पाउँछ बिचराले। मेरो नानी हेर्नुहोस्, यो कति छ, कति 9 महिना, 9 महिना 11 महिनाको।
7-9 महिनाको होइन, 11 महिनाको रङ्गुलमा।
यो भर्खर यति बेला हामीले कलकत्ताबाट ल्याएको, 11 महिनाको हुँदा ल्याएको थियो हामीले नानीलाई कलकत्ताबाट। त्यति बेलाको यो रङ्गुलमा यो
त्यो भोलि देखाउ न, वालमा लागेपछि थाहा हुन्छ। भुइँमा त
वालमा लागेपछि हेर्नुहोस् होला तपाईँहरू, नानीको फोटोहरू पुरा बनिँदैछ आज साथीहरूसँग फोटोहरू पुरा आज चाहिँ एकदम आजको काम यही हो मेरो बुढाको। धन्यवाद बुढा।
म चाहिँ नानीको फोटो बनाउँदैछु है। आज यसैमा बिजी भएँ। अर्को दिउँसो एकजना हाम्रो दिदी आउनुभएको थियो उहाँको परिवारसँग। अन्त म यसमा बिजी भएको, मेरो बुढी चाहिँ उता बिजी भएछ। फेरि पनि के गर्नु, के बनाएको आलु चोखा
बुढाले नानीको फोटोहरू निकाल्दै भनेर खुसी भएर बुढालाई एकदम आलु पराठा बनाइदिएको आज मैले बेलुका।
है। हात धोयो क्या त?
एकदम साबुनले हात धोएको। यी नुन पनि चाखिदिनु कि,
है आफै चाख, तिमीले हालेकोमा चाख्नु पर्दैन। नानीहरूको फोटो बनाउँदैछु। नानीहरू मतलब मेरो नानी अन्त भाइ बहिनीको सबैको एक एकजना छ। अन्त उनीहरूलाई जोडेर सिब्लिङ्सको फोटोको वाल अलिकति खाली थियो त नानीको कि, अन्त त्यसको लागि नि।
अलिकति नुन चाखिदिनु न, कस्तो भएछ नुनहरू, राम्रो भएछ।
नानी पर्फेक्ट, एकदम बढिया, एकदम बढिया।
आज चाहिँ म आलु पराठा बनाइदिन्छु मेरो बुढालाई, किनभने मलाई आज खुसी बनायो नि त मेरो बुढाले नानीहरूको फोटो निकालेर। त्यही भएर अहिले आलु पराठा बन्नेपछि देखाउँछु कस्तो चाहिँ बनाएछु भनेर। अहिले नै अब फुर्के भएर भन्नु पनि भएन, देखाउनु पनि भएन हो, किनभने फेरि बिग्रियो ओऱ्यो भने त अन्तखेरि उयो हुन्छ नि त,
धोका हुन्छ।
धोका हुन्छ नि।
अब यो आजको प्रिन्ट आउट निस्किसक्यो। अब अहिले चाहिँ यति काम सक्यो। अब एकजनाले आलु पराठा बनाउँछु भन्दै थियो। आलु पराठा बनाउने मान्छे त एकदम बिजी पो रहेछ त फोनमा। कोसँग बिजी?
बहिनीसँग।
ए अब
आज के नमस्ते।
नमस्ते फ्यापुलो, अनि ठिकै छ?
सन्चै। अन्त तपाईँहरू आरामै हुनुहुन्छ?
एकदम।
नानी खोइ नानी?
ए
खै हेरौँ।
झन्डै गइहाल्यो।
ल त छ।
बोल नानीलाई बोल न।
खै
के भयो, के उचालेको त्यहाँ?
खै कहाँ छ?
खै नानीलाई देखा त। मन छोड्नु।
छिटो।
यता।
छेलेङ्गो।
भाग्यमानी मेरो आमेन छे।
छेलेङ्गो मेरो नानु। खै तिमीले अनुहारले देखेनौ? अलिकति घुमाइदिनुहोस् त उसको अनुहार।
अब फोटो चाहिँ फाइनली बनिसक्यो है। यसरी बनियो, यसरी लगाइदिइहालेको छु। जाडो पनि भयो। यो चाहिँ कहिलेको फोटो ल भनिदिइहाल।
त्यो चाहिँ कलकत्तामा एकजना स्टुडियोको दिदी हुनुहुन्थ्यो। उहाँ दिदीले चाहिँ नानीलाई पुरा माया गर्नुहुन्थ्यो, बेङ्गाली हुनुहुन्थ्यो होइन। उहाँले बनाइदिनु भएको, फ्रेम बनाइदिनु भएको थियो उहाँले।
त्यसकै फोटो खिचेर फेरि नयाँ बनाएको।
हजुर। यो चाहिँ रङ्गुलमा सेलरोटी पोलेको छोरा र म भएर। यो चाहिँ आमाको माइत तासाङ मामा दसैँमा जाँदा। यो चाहिँ हामी भुटान घुम्नु जाँदा चेलेलामा।
यो चाहिँ
यो चाहिँ तिनजना दाजुभाइको बर्थडे भन्दा पनि आर्नेसको चाहिँ बर्थडे थियो, तिनैजनाले केक काटेको फेरि।
यिनीहरूको बर्थडे चाहिँ एकै महिना पर्छ नि त। मेरो छोराको 1 मेमा, भाइको छोराको 7 तारिक है, ए 8 तारिक, 8 मे, बहिनीको नानीको चाहिँ 17 मे। अन्त यिनीहरू चाहिँ अन्त एउटै अन्त भएर चाहिँ अन्त एकै तालमा गरेको सबै। सानो।
यो मेरो नानी ग्रिन हिल पढ्दाको।
सुनादा ग्रिन हिल।
सुनादा। यो रुइया 11 पढ्दा।
यो चाहिँ
यो चाहिँ मेरो पाकु र मेरो छोरा, मेरो पाकु यो बच्चा थियो है, माया लाग्दो, यहीँ आएर बिमार भएर मऱ्यो।
खस्यो।
यो मेरो छोरा दुबईमा अहिले काम गर्दैछ रेस्टुरेन्टमा।
यस्तो
यस्तो गर्छ मेरो छोरा। ए होइन, यो त त्यसको बर्थडे गरिदिएको त्यहाँनिर।
बर्थडेमा त्यहाँनिर बर्थडे
केक ल्याइदिएको।
यो चाहिँ रुइयाको साथीहरू,
नानीको साथीहरू।
अन्त यो चाहिँ फाइनली कम्प्लिट भयो। अब यसैको साथमा तपाईँहरूसँग पनि बिदा लिएँ। धन्यवाद, गुड नाइट।
Good night.